हेलो मेरो दाजुभाइ दिदीबहिनीहरू सबैलाई फेरि पनि स्वागत छ मेरो यो अर्को भ्लगमा। अनि चाहिँ आज मैले बिहानदेखि भ्लग सुरु गर्न पाइनँ क्या, किनभने बिहानै उठेर मैले काम गर्न थालेँ। त्यसैले अहिले बज्यो होला 3:30 त्यस्तै भइसक्यो होला। अनि अहिले चाहिँ सानो काम छ, त्यसैले म भ्लग सुरु गर्न गएको। अनि म फेरि आज झाल काट्न जानु छ क्या। अनि झालसाल काट्दै भ्लग गरिदिउँ न त। आचु किरा। कति किरा रहेछ नि यार। झाल काट्दै भ्लग सुरु गरिदिउँ न त भनेर मन लाग्यो, त्यही भएर भ्लग सुरु गरेको क्या। ए के गर्ने, लाइफ स्टाइलै यस्तै भयो कि मेरो त। अब लाइफ स्टाइल बदल्नुपर्छ क्या, होइन? बदल्नुपर्छ कि त हो, सबैले लाइफ स्टाइल बदल्नुपर्छ। अनि म फाइनली बाटोमा आइपुगेँ। आज खै दुई तिनवटा गाडी पनि यहीँ उभिएको छ नि यार, किन हो? झाल काटौँ, कताबाट जाऊँ म आज? सजिलो बाटो हेर्नुपर्छ। बाटो यहीँदेखि जाऊँ, यहीँदेखि जानुपर्छ। ल ल ल ल ल। दिनकै उठ्या छ, अब घरकै छेउछाउबाट भ्लग सुरु गरेको छ, हिँड्या छ, फेरि घरकै छेउछाउमा गएर भ्लगलाई अन्त्य गरेको छ, होइन? केही छैन दाजुभाइ दिदीबहिनीहरू, हेरेर सपोर्ट गरिदिनु होला। अनि सकेसम्म जति सक्दो हुन्छ भाइलाई सपोर्ट, सब्सक्राइबमा सपोर्ट पनि गर्नु होला। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि म आज कस्तो झाल काट्छु भनेपछि म हजुरलाई देखाउँछु कि जसले त्यो म तेनुको, तेजु पनि भन्छन्, तेनु पनि भन्छन् क्या। म त्यसको लामा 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 हाँगाहरू काट्न जाँदैछु कि म। कस्तो खालको हुन्छ भनेपछि यस्तो हो कि। अनि यो तेनुको लामा लामा हाँगा छ नि त, हो, म यस्तै काट्न जान लाग्छु क्या। अब के गर्ने त दाजुभाइ दिदीबहिनीहरू, 12 पास गर्यो, 12 पास गरेको छैन कि 12 को इक्जाम दियो, दिएपछि घरको काम ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ यस्तै छ। के गर्नु खै, घर काम पनि गर्नु परेको, घर काम नगरेपछि त फेरि खाइन्छ नि त हाम्रो आमैको हातबाट ड्याङ्की ड्याङ। अब के के भनी फाल्ने हो, तँलाई यो तँलाई ऊ तँलाई के हो नि के हो नि। त्यसैले आमाको मन शान्त पार्नुको लागि म चाहिँ काम गर्न थालेको छु क्या। अब खै युट्युबको नियम पनि खास राम्रोसँग मलाई थाहा छैन कि दाजुभाइहरू हुन्छ भने चाहिँ मलाई पर्सनली केही सजेस्ट गर्नु होला, होइन? अनि खै के के भनिरहेको छ मलाई युट्युबले पनि अस्ति एउटा भिडियो रिमुभ गरिदिइसकेको छ, अनि फेरि रिमुभ गरिसक्यो। अनि के मनले शान्त दिएन कि फेरि त्यहीले हल्का एडिट गरेर मैले घुमाएर फेरि त्यही हालिदिएँ कि, अनि फेरि यो गल्ती गरिस् भने फेरि एक महिना एक हप्ताको लागि म तँलाई के के गर्छु भनेको छ। म राम्रोसँग नि इङ्ग्लिस पनि बुझ्दैन, होइन, त्यही माथि इङ्ग्लिस पनि बुझ्दैन। अब कसै दाजुभाइहरू हुनुहुन्छ मेरो, अब उहाँले सकेसम्म अरू नयाँ दाजुभाइ भए पनि सपोर्ट गरिदिनु होला। के के गर्नुपर्ने हुन्छ युट्युबको नियमहरू मलाई पनि खास राम्रोसँग थाहा छैन, भर्खर स्टार्ट गर्नु लागेको, अब भयो होला 8-9 दिन, 10 दिन त्यस्तै भयो होला। अब खै के गर्ने, अब बिहानै भ्लग सुरु गर्ने भनेको अनि के देखायो क्या मलाई यार, अलि जाँगर पनि लागेन। अनि त्यस्तै त्यही भएर फेरि एउटा साथीले खबर गरे कि अँ यस्तो भन्न खोज्या केही छैन नाते गरेन भनेको, फेरि बिहान पनि अलिक फुर्सद भएन, त्यसैले मैले गर्न पाइनँ। त्यही भएर त्यसैले म अहिले सुरु गर्न लाग्छु क्या। अब खै 3-4 बजे होला, म आज चाहिँ यो भिडियो आजै हाल्न कोसिस गर्छु कि। अनि म तल बिहान पनि काटेको थिएँ मैले झाल, अनि अलिक पुगेन, अनि फेरि अलिक छिटो काटेर छिटो पुऱ्याउनु पर्ने छ क्या। अनि त्यो हाम्रो त्यो भैँसीको एउटा खामा पनि भाँचिएको छ, अनि त्यो खामा पनि पुऱ्याउनु छ त्यसलाई। त्यसैले म आज एउटा यिनी लामा लामा छन् क्या, यसको लामा लामा हाँगाहरू छन्, म यसले काट्न जाँदैछु क्या पहिला। ल म अहिले आउँछु साथीभाइ हो, हेरेर सपोर्ट गरौँ है। फाइनली के त हो सक्यो, त्यो मैले काटेर झारिसकेँ, म झारिसकेँ। अब चाहिँ म यसलाई तल ल्याउँछु क्या। अब नाम्लो बाँधेर, यो मैले नाम्लो यहाँ बाँधेको छु, नाम्लो बाँधेर देख्छु म ल्याउँछु। हेर्नुहुन्छ नि काम होइन, ल हेर्नुहोस् ल मजाले। बाई।
आउँछु। चिची गरम है, चिची गरम केटा हो। ए जोर लगा। ए बट्टा हो, खतरा पो भारै छ। हँसेन हँसोस् त्यही हो। गाह्रो छ, गाह्रो छ। के गरौँ यसलाई? ल दाजुभाइ, एकछिन है, एकछिन एकछिन। आमाले फेरि यो बाख्राले हल्का गोठ बनाइदिउँला, यस्तै लिएर आइज भनेको आमाले, त्यही भएर मैले फेरि यस्तै ल्याइदिएँ यार। यो बट कस्तो गुरुङ हो, कराउँछस्। कति गाह्रो भइसक्यो यहाँ त्यो दाइलाई त कराउन साथ छ तँलाई। ओ मरास नगर। क्या सुख छ यिनलाई यार, हेर त, यिनलाई सुख छ भन्दा यिनलाई सुख छ। के गर्नु दाजुभाइ हो, फ्री स्टाइल जस्तो भयो, फ्री स्टाइल, फ्री स्टाइल भयो, फ्री स्टाइल। दामी फ्री स्टाइल, दामी। ओ सिटी पार्ने फेरि। आमा, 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 आमा कता गयो हो? एकछिन नाम्लो, आमाले नाम्लो खोलिदिनु हुन्थ्यो कि भनेको। मैले फेरि न्यु पारेँ है, मैले त आमाले जहिले पनि तिमी भनेर बोलाउँछु। आमाले नाम्लो खोलिदिन्थिन् कि भनेको, नाम्लो खोलिदिन्थिन् कि भनेको, आमाले कराएको, आमा बोल्नु भएन, आमा बोलिनिन्, आमा बोल्नु भएन। ल ठिक छ। ल साथीभाइहरू, फेरि म अहिले आउँछु, अहिले। फाइनली फेरि मैले केटा हो काटिसकेँ सबै। ए मैले सब काटिसकेँ। ओहो, चिसो पानी निस्क्यो हो। आया, म पानी खान जाँदैछु, मेरो बहिनीले ल्याइदिएको। ए गयो। पानी जहिले पनि पानी चाहिँ बसेर खानुपर्छ है केटा हो।
बसेर हल्का हल्का हाल्दै, कुकुल गर्दै खाँदै।
लाउनुहोस् मेरो बहिनी, लाउनुहोस्, ढक्कन लाउनुहोस्। अनि म फेरि गएँ, झाल काटेर सक्यो। अब भैँसीले खामा काट्न जानु छ। अब भैँसीलाई कता जाने र? हँ? कता आमा? मेरो आमा ऊ त्यहाँ बस्नु भएको छ बारी। के काम गरो, के काम गरो यो भ्लगेले रे क्या, यो भ्लगेले के काम गरो, के काम गरो रे। आमाले मेरो काम चित्तै बुझ्दैन रहेछ, के गर्ने खै। हेरौँ अब छोरो भ्लगे बन्न लाग्यो, अनि के काम गरो, के काम गरो यो भ्लगेले। जान पर्यो फेरि माथितिर। बोर्डिङको बस पनि आइसक्यो यार। के काटौँ वनमा यार, म बहुत बिरो लाग्छ मलाई वनमा जान हेर, यस्तो बिरो लाग्छ मलाई वनमा जान। ए कहिले आउला यार फ्री स्टाइलवाला जीवन, फ्री स्टाइलवाला जीवन कहिले आउला यार यता हो। के छ र यो वनमा यार, केही देख्दिनँ म त। त्यहाँदेखि यो हाँस्य पनि राम्रो छैन, के दुःख पाइयो है बडै, के दुःख पाइयो। यस्ताले नि दुःख भन्छन्, यस्ता दुःख हुँदैन यो। जो खाएर बस्छ नि हो त्यो दुःख त, खाने अलिअलि काम गर्ने त केही दुःख होइन, होइन? यो दाजुभाइ यो दिदीबहिनी, जो खाएर मात्र बस्छ त्यसलाई दुःख हो। अनि जो खाने, काम गर्ने, डुल्ने, बुल्ने, बोल्ने यता गर्नेलाई दुःख होइन क्या। म त यसलाई दुःख भन्न चाहँदै चाहन्न। यो एकदम जीवनको सुखमय, के भन्छन् रे, सुखी जीवन हो, एकदम सुखीमय भएको जीवन हो क्या यो। भलगेले के काम गर्यो भनेर फालिगे आमाले। अब फेरि यो छोरो, यो भलगेले कस्तो खालको अहिले खामो लिएर आउँछ थाहै छैन मलाई त। हेरौँ त्यही पनि भेटिन्छन् कि भेटिँदैनन् दाजुभाइ हो, ल्याइदिनु त यार एउटा भने, एउटा ल्याइदिनु न यार। फेरि एउटाले एउटाले ल्याइदिएर अन्त फेरि मेरो पुरै घर भरेला। भयो मै खोज्छु, के दुःख दिने हजुरलाई, मात्र सब्सक्राइब गरेर पुग्छ क्या। हजुरहरूबाट मलाई चाहिएको सब्सक्राइब मात्र हो, सब्सक्राइब ल्याइदिए पुग्छ मलाई। ल दाजुभाइ हो, यहाँसम्म हेर्दै भएछन् दुःख नमानिकन सब्सक्राइब गरिदिनु होला। के गर्नु छ र, भर्खर स्टार्ट हो। म त धेरै माथि आएँ यार, तल बाटोभन्दा हौ, म त बाटोभन्दा धेरै तल आएँ, माथि आइपुगेँ यार। ए बाघले कपलक्क खाला मलाई। भेटिन्न नि त एउटा पनि, कहाँ छ र हौ, भेटिन्न हौ, के त हो, भेटेन। धन्न अस्ति झन् यतातिर आगो लागेन, अझ भनौँ आगो लगाइदियो भए त यता नको पोख्सहरू सबै सफा पारिदिन्थ्यो होला आगोले। अरे यार एउटा खामा देख्दिनँ त म त यार, कहाँ खोजौँ हो खामो, छैन बड्डा, केही भेटिनँ बड्डा मैले। यो वनमा केही छैन क्या, केही छैन, मात्र वन भन्ने नाम छ। के अमन नै पारो है मलाई यार।
अब हेरौँ भेटिन्छ कि भेटिन्न। यो घुस्यानको खासा खुसु खासा खुसु गरेको आवाज आएर होला होइन, केही छैन, हेरिदिनुहोस् भिडियो, हेरेर सपोर्ट गरिदिनुहोस्, यही चाहन्छु म। जङ्गलको बाटो खासा खुसु खासा खुसु खासा खुसु के हुन् के हुन्। ल, ए बा। यो जङ्गलको बाटो के गर्नु छ र अरू त नभेटिने भयो। ल के त हो, के काटौँ त यार, जति जङ्गलभित्र पस्यो उति डर लाग्छ मलाई बड्डा हो। साँच्ची मलाई डर लाग्छ क्या यार, मलाई वनमा हिँड्ने एकदम डर लाग्छ। यही नजिक भएर मात्र आएको म। म उता यारीतिर छिर्दै छिर्दैन खास राम्रोसँग भन्ने हो भने मलाई जङ्गलमा डर लाग्छ क्या मलाई त यार। सानोमा म दिदीहरूसँग गोला जान्थेँ, अब दिदीहरू एक्लै छाडेर मलाई कहाँ हो कहाँ, म त जङ्गलमा रुई रुई बस्थेँ क्या म त, कहाँ हुन् कहाँ हुन्। अब उनीहरू हिँडेर हिँडी हिँडी डुलिरहेर बानी परेको, म त रुई रुई बस्थेँ क्या जङ्गलमा। म त बहुत डराउँछु क्या जङ्गल भन्यो कि मेरो त किन हो यार, पहिल्यै साटो छाडिहाल्छ मेरो त। धेरै माथि नजानु पऱ्यो प्रभु। उही साँच्ची मलाई यो चराहरू करायो भने पनि डर लाग्छ मलाई त वनमा। जुन एउटा हुन्छ नि एउटा क्याउ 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 गरेको कराइरहने चरा, मामा त्यो करायो भने त साटो पुट्लो झार्छ मेरो त। अब हेरौँ एउटा भेटिया जस्तो लाग्यो कि त हो, अब हेरौँ कस्तो छ त्यो। चमेली के छ? अँ ठिक छ केटा हो, एकछिन पछि है, एकछिन पछि ल। अनि माथि रहने मान्दै मान्दैन यार। भइस जा माथि भने मान्दैन यार, एक लात्ते हान्न गयो त। के जान्छ त ल, झन्डै मलाई मारो उल्टो यहाँ। फेरि कहाँ अट्किन मऱ्यो यार यो। यो अमन नै पारो भन्छन् नि होइन, हो मलाई अमन पारेको छैन क्या मलाई। मलाई त रमाइलो लागिरहेको कि त, तर अलि डर लाग्छ मात्रै जङ्गलमा। फेरि हेर्न पर्यो यसलाई यार, कहाँबाट तान मेसै छैन क्या, मेसै छैन फेरि तान्ने त यार, मेसै छैन भने यार कस्तो यस्तो होला नि यो। फाइनली फेरि काटिसक्यो भैँसीको खाम हो के त हो। अब के गर्ने, यसले अहिले गारिन्छ कि गारिन्न त्यो मलाई थाहा भएन। यो पोक्सरले गर्दा आवाज पनि आएन के त हो, आएन होला, तर खै हेरौँ कस्तो छ अहिले। त्यही तरिकाले म पनि सपोर्ट भनौँ, सपोर्ट त होइन, त्यही तरिकाले म पनि अब काम गर्छु अहिले अलि पछि गएर। ल ल कस्तो हुन्छ हेरौँ। यहाँदेखि झन्डै 200 मिटर होला क्या मेरो घर टाढा, 200 मिटर भन्ने त्यो पनि यहाँ हो। जङ्गल त जङ्गलै भयो र होइन। ए झन्डै लोट्यो यार, आइयो बाटोमा आइयो। ल अरू के भन्नु सर साथी हो, अब म यहीँ अन्त्य गर्न चाहन्छु। यति भन्दै ल लास्टमा आएर हजुरलाई कस्तो लाग्यो, के भयो, मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। आज म यति भन्दै बिदा हुन चाहन्छु। म मेरो आमाको भ्लगे छोरो अनि म हजुरहरूको बाबु भ्लगी। जय नेपाल।